हेलो, welcome and नमस्कार। आज नेक्स्ट डेको ब्लगमा यहाँहरूलाई फेरि पुनः स्वागत छ। आज चाहिँ नि हामी घुम्दै फिर्दै हामी आफैले काम गर्ने ठाउँ भिलाजुमा उपस्थित भइसकेको छौँ। सो यो भिलाजुभित्र चाहिँ नि यत्रो मलमा के छ त, यहाँनिर के कस्ता घुम्ने ठाउँहरू छन् यत्रो ठुलो पार्कमा, तपाईँहरूलाई यो सम्पूर्ण कुरोको भिडियोको जानकारी हामीले फेरि यसै भिडियो मार्फत राखिदिएको छौँ। कृपया सदाको भिडियोलाई चाहिँ यस भिडियोलाई पनि यहाँले हेरेर एक लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला, ताकि आगामी दिनमा हामीलाई फेरि यस्तै यस्तै भिडियो बनाउने हौसला मिलोस्। हस् त, किप फलोइङ अस, आउनुहोस् हामीसँग जाउँ। यहाँ हेर्नुहोस् त, नाउँ सर्लक्कै देख्नुहुन्छ तपाईँहरूले। यहाँनिर एकदमै आर्टिफिसियल रूपमा बनाइएको पार्क छ यहाँनिर। सो यहाँनिर चाहिँ नाउँ एकदम तपाईँहरूले सशुल्क तिरेर चढ्न सक्नुहुनेछ। यहाँनिर चाहिँ वरिपरि घुमाउने ठाउँ छ। यसका अलावा अझै यहाँभित्र चाहिँ के के छन् त हामी तपाईँहरूलाई देखाउँदैछौँ। कृपया यसै हामीले काम गर्ने ठाउँ भिलाजुको सेरोफेरोको वरिपरि रहेर आजको हाम्रो भिडियो केन्द्रित रहेको छ। सो हामीसँगै तपाईँहरूले पनि यात्रा गरिदिनु होला। हामीले देखेको कुराहरू यहाँहरू सम्पूर्णलाई हामीले यसै भिडियो मार्फत राखेर यस भिलाजु मललाई आज हामीले एक्सप्लोर गर्दैछौँ। सो तपाईँहरूले अगाडि देख्न सक्नुहुनेछ, यहाँनिर एकदमै ठुल्ठुलो सपिङ कम्प्लेक्सहरूदेखि लिएर घुम्नलाई यति रमणीय ठाउँहरू छ, यहाँनिर व्याख्या गर्न सकिँदैन। सो मूलतः हामी काम गरिरहने भए पनि यहाँनिर चाहिँ खासै कमै मात्रामा घुम्न आउँछौँ। सो हाम्रो चाहिँ नि वास्तवमै भन्नुपर्दा काम चाहिँ हामीले क्यारिफोरभित्र गर्छौँ, तर यो घुम्ने फुडकोर्ट ठाउँदेखि चाहिँ हामी आइएको हुँदैन। सो आज चाहिँ नि रमेश भाइ र मेरो फेरि एज युजल सोमबारको दिन छुट्टी भएको हुँदा हामी यसै मलभित्र घुमिरहेछौँ। सो उक्त घुम्दाको दृश्यहरू तपाईँहरूलाई देखाइ पनि रहेछौँ। सो होप यहाँहरूले भिडियो इन्जोय गर्दै हुनुहुन्छ होला। सो कृपया भिडियोमा बनिरहनु होला है त। हामी चाहिँ नि अब यहाँदेखि जता हेऱ्यो उतै मनमोहक छ। यहाँनिर धेरै रेस्टुरेन्टहरूदेखि लिएर विभिन्न ब्रान्डका सोरुमहरू पनि रहेका छन्। सो उक्त सोरुममा यहाँनिर सयौँ बिघा होला यसको प्लटमा हिसाब गर्नुपर्दा त, त्यो पनि यहाँको घुमघामको वातावरण भनेको एक प्रकारको विचित्रै आनन्दमय रहेको छ। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ वर्ल्ड वाइड ब्रान्डहरू, धेरै ब्रान्डहरूको सोरुमहरू रहेको छ यस भिलाजु पार्कभित्र। सो आज चाहिँ नि हामी तपाईँहरूलाई यो पार्कमा घुमाइरहेछौँ। सो यसका अलावा हाम्रो अगाडि बढ्ने काम भइरहेछ। यहाँनिर आर्टिफिसियल पुल रहेको छ एउटा, यहाँनिर टिकटक बनाउने टिकटकहरू पनि हुँदै हिँडिरहेको हामीले देख्न सक्छौँ। सो हामी पनि उक्त पुल तरेर पारिपट्टि जाँदैछौँ। आउनुहोस् हामीसँगै यसै पुल तरेर फेरि एक सरको पारिपट्टि लागौँ। सो यहाँबाट यतापट्टि पनि लामो एकदमै मनोरम दृश्य रहेको यसो पानी बनाइदिएको छ, यो पनि देख्न सक्नुहुन्छ यहाँहरूले। सो यसको अलावा हामी चाहिँ नि आज यसको लास्टसम्म हाम्रो घुम्ने कार्यक्रम रहेको छ। सो उक्त हाम्रो घुमाइमा तपाईँहरूलाई पनि लिएर जाँदैछौँ। आज चाहिँ हामी बेसिकली तिनजना छौँ। रमेश भाइले खिचिरहनु भएको छ भने म र यहाँनिर मेरो साथी चाहिँ हामी गफ गर्दै हिँडिरहेको छौँ। सो यहाँनिर कहाँसम्म पुगिन्छ अन्तिमसम्मको भिडियो यहाँलाई हामी कभर गरेर देखाइदिनेछौँ। सो आजको हाम्रो डे अफको घुमघाम भिडियो यहाँहरूलाई कस्तो लाग्दैछ कृपया यहाँहरूले कमेन्ट गर्न नबिर्सिदिनु होला, ताकि आगामी दिनमा हामी तपाईँहरूलाई फेरि अर्कै ठाउँमा लिएर जानेछौँ, अर्कै भिडियो बनाएर देखाउनेछौँ। सो आजको भिडियो भनेको हामीले यहीँ काम गर्ने ठाउँमा यसरी नै बनाइरहेका छौँ। सो यसको अलावा हामीलाई चाहिँ यहाँनिर अलिकति अप्ठ्यारो त अप्ठ्यारै हुन्छ, त्यही पनि लाज मान्दै भए पनि हामीले तपाईँहरूलाई देखाउनको लागि भने बेसिकली यो भिडियो चाहिँ खिचिरहेको छौँ होइन। सो अप्ठ्यारो नमानिकन हामीले यहाँनिर भिडियो खिचिरहेको छौँ। सो तपाईँहरूलाई यहाँको कर्नर एकदम फुड कोर्टसम्म आज हामी लगेर जाँदैछौँ। सो तँलाई आज यो भिल्लाजु मल घुम्दाको अनुभव कस्तो भइरहेछ केटा?
मलाई चाहिँ एकदमै रमाइलो भइरहेछ, रमाइलो लागिरहेछ।
रमाइलो छ?
अब हाम्रो निकेश खत्रीको ब्लगमा धेरै दिनपछि म चाहिँ हाजिर भएको होइन, त्यो भएर जस रमाइलो भइरहेछ एकदमै।
यहाँको बेसिकली चाहिँ के मन पर्यो त त्यस्तो? रमाइलो छ नि एकदमै होइन? सो हामी घुम्दैछौँ, तपाईँहरूलाई पनि घुमाउँदैछौँ। सो आजको डे अफको घुमघाम भनेको हाम्रो फाइनल डेस्टिनी कहाँसम्म रहेछ रमेश सर? यता अगाडि पनि छ, फुड कोर्ट कहाँनिर छ? फुड कोर्ट यहीँ आइपुगिसकेको छ फुड कोर्ट यहाँनिर। फुड कोर्ट हामी आइपुगिसकेका छौँ, यहाँनिरै छ। यहाँनिर यहाँदेखि टर्न हुँदो रहेछ यो बोटहरू चाहिँ नि। यसको अलावा हामी यहाँ आइस स्केटिङहरू भएको ठाउँमा जाउँ। सो हामी चाहिँ नि यहाँनिर बेसिकली यहाँ चाहिँ थर्सडे फ्राइडे यहाँनिर लोकलहरूलाई, यहाँको आउटसाइड कन्ट्रीहरूलाई एलाउड हुँदैन। यो चाहिँ हामी भिआइपी एरियामा प्रवेश गर्न लाग्दैछौँ।
यहाँनिर चाहिँ धेरै बेसिकली मात्रामा भिआइपी कतारीहरू मात्रै इन्टर हुनुहुन्छ। सो उक्त एरियामा पनि भ्याएसम्म हामीले सानो सानो क्लिपमा कभर गरेर देखाइदिउँ भनेर यहाँहरूलाई लागिरहेको छौँ। सो आउनुहोस्, उक्त भिआइपी एरिया पनि हामी सँगसँगै यात्रा गरौँ। सो हामीलाई यहाँनिर क्यामेरा तेर्साउनु त अप्ठ्यारो त अप्ठ्यारो हुन्छ, त्यसको अलावा पनि हामी यहाँ सानो क्लिपसम्म चाहिँ छिरेर यहाँहरूलाई उक्त एरिया देखाउँछौँ। हामी यो बाटो जाउँ भाइ, यो बाटो। सो यो चाहिँ नि एकदमै भिआइपी एरिया रहेको छ। यहाँनिर चाहिँ नि तपाईँहरू देख्न सक्नुहुनेछ, यस्तो रहेको छ यहाँको एकदमै डेकोर गरेर। एकदमै यहाँनिर हेर्दै यहाँनिर कृत्रिम भए तापनि एकदमै मनमोहक छ। यहाँनिर तपाईँहरू हामी सब जो कोहीलाई पनि मन लोभ्याउने खालकै बनाएको छ यहाँनिर। सो उक्त भिआइपी एरिया पनि हामी यहाँहरूलाई देखाउँदैछौँ। कृपया हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ कृपया कमेन्ट जानकारी दिनुहोला। सो यो चाहिँ रहेको छ एकदमै भिआइपी एरिया। यहाँनिर चाहिँ भिभिआइपी मान्छेहरूले आएर चाहिँ यहाँनिर सामान खरिद गर्न सक्नुहुनेछ। यहाँनिर विभिन्न सोरुमहरू रहेको छ, उक्त सोरुममा आएर कपडा लिन सक्नुहुनेछ। हर कुराको फेसिलिटी रहेको यो भिआइपी एरिया चाहिँ आज हामीले कभर गर्दैछौँ। सो यो चाहिँ भिल्लाजु मल अजिजियामा पर्छ। सो उक्त मलको भिडियो हामीले कभर गरिरहेछौँ। भाइ let's come from the साइडबाट पनि खिचौँ, किन भन्दा हामी ब्याक फुटेजमा मात्रै धेरै आइरहेछौँ। सो आजको घुमघुमाइ भनेको यस्तै यस्तै रहेको छ। आज हामी आफैले काम गर्ने मलमा चाहिँ नि यहाँ घुमेर यहाँनिर भिडियो बनाइरहेछौँ। सो यहाँहरूले हेरिरहनु भएको भिडियो भनेको आजको भिल्लाजु मलको रहेको छ। सो भाइ यहाँबाट हल्का लङ रेन्ज कभर गरेर हामी उतै फिरौँ सायद है। यहाँबाट हल्का लङ रेन्ज कभर गरेर हामी चाहिँ उतै फिर्दैछौँ। ल बर्बरी विभिन्न सोरुमहरूको उयो रहेको छ यहाँनिर। यहाँहरूले अति नै रमणीय माथिदेखि तल एकदमै झलमल्ल गरी बल।
हल्का यस्तो
ल अब चाहिँ यताको पाटो सकियो। अब हामी यहाँनिर फुड कोर्टको अगाडिको पाटो यहाँहरूलाई देखाउन लाँदैछौँ। सो यता अगाडिको पाटो पनि यहाँहरूले हेरिदिनु होला, ताकि यहाँनिर बच्चा बच्चीहरू खेल्ने ठाउँ कस्तो छ यो कुरो सम्पूर्ण हामीले यस भिडियोमा पनि राखिदिने राखेका छौँ। सो उक्त त्यहाँनिरको पनि भिडियो राखिदिनेछौँ। सो कृपया हाम्रो भिडियो हेर्दै गर्नुहोला। सो अझै हामी तपाईँहरूलाई यहाँनिर आइस स्केटिङ फुड कोर्टमा गएर यो बच्चाहरू खेल्ने आइस स्केटिङको भिडियो पनि राखिदिनेछौँ। यहाँनिर एकदम बच्चाहरूले खेल्ने गार्डन चाहिँ अति नै मनमोहक बनाएको छ। हुन त यिनीहरू सबै कृत्रिम हो, कृत्रिम भए तापनि यहाँनिर एकदमै राम्रो ठाउँ छ। सो उक्त राम्रो ठाउँको भिडियो हामीले तपाईँहरूलाई देखाइदिइरहेको छौँ। सो हामी चाहिँ आज यसै ठाउँमा घुमेर तपाईँहरूलाई पनि यही भिडियो देखाइदिँदैछौँ। सो यहाँको माहौल कस्तो छ भन्ने कुरो चाहिँ नि यहाँहरूलाई हामी देखाउन लागिरहेछौँ। सो यहीँबाट हेरौँ होला हामी है बच्चाहरूले आइस स्केटिङ खेलेको। सो हेर्नुहोस् त यहाँनिर बच्चाहरूले कति मजाले आइस स्केटिङ खेलिरहेछ। यिनीहरूको लागि एकदमै मनमोहक, एकदम टाइम पास गर्ने ब्युटिफुल ठाउँ भनेको यो आइस स्केटिङ पनि रहेको छ। सो उक्त आइस स्केटिङमा यहाँनिर तपाईँहरू जो कोही पनि आएर मजा लिन सक्नुहुनेछ। मलाई त उनीहरूले खेलेको देखेर एकदमै आनन्द फिल भइरहेछ। यद्यपि तपाईँहरूलाई कस्तो लाग्ने हो कृपया भिडियो हेरिसकेर तपाईँहरूले यसको पनि जानकारी दिइदिनु होला। सो हाम्रो आजको घुमघामको विषय भनेको यस्तैमै केन्द्रित रहेको छ। भाइ अलिकति अगाडि यता पनि जाउँ कि? सो थोरै पाटो अलिकति अगाडिको पनि देखाइदिन्छौँ हामी। यहाँनिर अगाडि पनि बच्चाहरूको गार्डन रहेको छ। सो यहाँ पनि हामी जान चाहिँ मिल्ने रहेछ। सो हामी यता पनि जानेछौँ। This is for the exit only by the way. पिङ खिच्ने हामी, पिङहरू बच्चाहरूको रमाइलो ठाउँहरू खिच्ने। यहाँनिर जानु मिल्ने रहेछ मिल्न चाहिँ। So please use main entrance भनेर भनेको छ। सो उक्त यो हदिका भन्छ, यसलाई चाहिँ पार्क भन्छ। यहाँनिर चाहिँ यो मलभित्र यहाँनिर बच्चाहरू खेल्ने ठाउँ पनि एकदमै मनमोहक तरिकाले राखिदिएको छ। तपाईँहरू सर हेर्न सक्नुहुनेछ तपाईँहरूलाई कस्तो फिल हुने हो। सो उक्त हेरेर तपाईँहरूलाई कतिको मजा लिन सक्नुहुनेछ, यसै भिडियो मार्फत मजा लिइदिनु होला। सो हाम्रो घुमघामको कार्यक्रम भनेको जारी नै रहिरहेको छ। यद्यपि यहाँ जानु मिल्छ कि मिल्दैन एकचोटि सोधौँ। सायद त्यहाँनिर इन्ट्रान्स लाग्छ, त्यो भएर हामी जानु मिलेन। सो हाम्रो घुमफिर जारी नै छ भन्नुपर्छ। सो यहाँनिर पनि अलिकति देखाइदिउँ भाइ, घरहरू यहाँनिर कृत्रिम घरहरू, टिकट घरहरू सरसँगले।
कार्ड सिस्टम रहेछ।
सो सो यस्तो चिलमा घुम्नुको मजा पनि फाल्टै छ छन त एक प्रकारले। सो त्यही भएर आज हाम्रो डे अफमा चाहिँ हामी यो मलभित्र चाहिँ यहाँलाई भिडियो देखायौँ। यहाँनिर घुमघामको चलपल चाप त अति नै छ, मान्छेहरू आफ्नै काममा, आफ्नै धुनमा, आफ्नै मध्यस्थमा बितिरहनु भएको छ। सो यद्यपि रमेश सरले हामीलाई टाढोबाटै भए पनि एकदमै क्यामेराले खिच्दै लाज नमानी आइराख्नु। ल। सो आजलाई हाम्रो भिडियोबाट बिदा माग्ने बेला भइसकेको छ। सो यहाँहरूलाई हामीले देखाएको भिल्लाजु कस्तो लाग्यो? सो हामी अब एक्जिटतिर जाँदैछौँ। सो होप यहाँहरूलाई यो भिडियो पनि मन पर्यो। आगामी दिनमा यहाँहरूलाई कस्तो कस्तो भिडियोहरू हेर्न मनपर्छ, कृपया कमेन्ट बक्समा कमेन्ट छोड्नुहोला। हामी तपाईँहरूको जानकारी अनुरूप हामी यस्तै यस्तै खालको भिडियोहरू बनाएर जहिले अपलोड गरिदिनेछौँ। यहाँहरूको दिन शुभमय बितोस्। आज चाहिँ हामी निस्किँदैछौँ, एक्जिट डोरमा छौँ। Thank you all so much for watching the videos. Keep watching and keep subscribe our channels also. Thank you.